नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौं मुख्य समाचारबाट। देशभर चिसो बढ्दै लुम्बिनी, गण्डकी, सुदूरपश्चिम र कर्णालीका केही क्षेत्रमा हल्का वर्षा। हुम्लामा आज बिहानैदेखि हिमपात। धनकुटामा 4.5 करोड रुपियाँ अपचलन गरेको आरोपमा 4वटा सहकारी विरुद्ध उजुरी। नगरपालिकाद्वारा छानबिन समिति गठन। इजरायलद्वारा गाजाको सबै क्षेत्रमा स्थल कारवाही विस्तार। प्यालेस्टाइनी नागरिकको रक्षा गर्न इजरायललाई अमेरिकाको दबाव। र साबिक विजेता नापोलीलाई 3-0 गोलले हराउँदै इन्टर मिलान सिरियाको शीर्षस्थानमा, रोमाद्वारा ससुओलो पराजित। पश्चिमी वायुको प्रभावले आज देशभर चिसो बढेको छ। अधिकांश क्षेत्रमा मौसम बदलीपछि कतै हल्का वर्षा भएको छ भने कतै हिमपात भएको छ। जाजरकोटको उच्च पहाडी क्षेत्रमा पनि हिमपात भएपछि भूकम्प प्रभावित गाउँहरूमा चिसो बढेको छ। मौसममा बदली भई हुम्लामा भारी हिमपात भएको हो। गत वर्ष माघबाट हिमपात सुरु भएको थियो। यसपटक भने मङ्सिर तेस्रो सातामै हिउँ पर्न थालेको हो। हिमपातसँगै अत्यधिक चिसो बढेपछि हुम्लाको जनजीवन प्रभावित भएको छ। हुम्लाको माथिल्लो क्षेत्र नामखा, लिमी, यारी, चाला क्षेत्रमा पनि भारी हिमपात भएको छ। लामो समयदेखि हिउँदे झरी र हिउँ नपर्दा निराश बनेका किसान भने खुसी भएको नामखा गाउँपालिकाका उपाध्यक्ष तकदिर लामाले बताएका छन्। हिउँदे वर्षा र हिमपातले खेतीपाती राम्रो हुने उनले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार सुदूरपश्चिम, कर्णाली र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा छिटफुट वर्षा र हल्का हिमपात भएको छ। आज दिउँसो बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत कोशी प्रदेशका पहाडी भूभागमा सामान्य बदली रहने महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको पनि महाशाखाले बताएको छ। संसदको सार्वजनिक लेखा समितिले सरकारी निकायसँग एनसेल खरिद बिक्रीको आधिकारिकता मागेको छ। समितिले एनसेलको 80% सेयर खरिद बिक्री सम्बन्धमा चासो राख्दै 3वटा सरकारी निकायलाई 9वटा प्रश्नसहित पत्र पठाएको हो। मलेसियन कम्पनी आजियाटाले एनसेलको आफ्नो 80% सेयर बेलायतको स्पेक्ट्राइट युके लिमिटेडलाई 6 अर्ब 66 करोड रुपियाँमा बिक्री गरेको सूचना बाहिरिएपछि लेखा समितिले त्यसको आधिकारिकता मागेको हो। समितिले आन्तरिक राजस्व विभागका महानिर्देशक, कम्पनी रजिस्ट्रारको कार्यालयका रजिस्ट्रार र नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्षलाई पत्र लेखेर यथाशीघ्र जवाफ फर्काउन भनेको छ। सेयर खरिद बिक्री वा हक हस्तान्तरण गर्दा कम्पनीले सेवा प्रवाह गरिरहेको मुलुकको कानुनी व्यवस्था परिपालना गर्नुपर्ने कि नपर्ने, दूरसञ्चार नियमावली बमोजिम नामसारी गर्नु पूर्व नेपाल दूरसञ्चार प्राधिकरणको अनुमति चाहिने कि नचाहिने लगायतका प्रश्न समितिले गरेको छ। यस्तै यसअघि भएको कारोबारभन्दा निकै कम मूल्यमा होल्डिङ कम्पनी बीच सेयर कारोबार वा स्वामित्व हस्तान्तरण सम्झौता हुनुको कारण कम्पनीले सरकारलाई तिर्नुपर्ने कर नेपाल धितोपत्र बोर्डमा सूचीकृत नभएको देखिएको, खरिद बिक्रीको प्रक्रिया र पारदर्शिता तथा कारोबारको वैधानिकता लगायतका विषयमा सार्वजनिक लेखा समितिले जवाफ मागेको छ। एनसेलको 80% सेयर खरिद बिक्री सम्बन्धी सूचना शुक्रबार बाहिरिएको थियो। वित्तीय अपचलनको उजुरी बढेपछि धनकुटा नगरपालिकाले ऐन विपरीत सञ्चालित सहकारी संस्थामाथि कारवाही सुरु गरेको छ। बचतकर्ताको रकम फिर्ता नगर्ने, ऐनले तोकेका शर्त पूरा नगरेका र अन्य गरी 56वटा सहकारीलाई श्वेतपत्र तयार पारेर मंसिर मसान्तभित्र बुझाउन नगरपालिकाले पत्र लेखेको छ। सहकारीका सञ्चालक, लेखा समिति र व्यवस्थापकको समेत सम्पत्ति विवरण पेश गर्न पनि नगरपालिकाले निर्देशन दिएको छ। धनकुटा नगरपालिकामा सञ्चालित 4वटा बचत तथा ऋण सहकारी संस्था विरुद्ध 4 करोड 50 लाख रुपियाँ वित्तीय अपचलनको आरोपमा उजुरी परेको छ। छानबिनका लागि नगरपालिकाले समिति समेत गठन गरेको छ।
अहिले धनकुटा नगरपालिकामा विभिन्न सहकारी संस्था मार्फत करिब करिब 4 करोडको हाराहारीमा चाहिँ बचत फिर्ता नभएको भनेर गुनासो प्राप्त भएको छ। हामीले भर्खरै पत्र पनि प्राप्त भएको छ, सर्कुलर प्राप्त भएको छ। त्यसमा के भनिएको छ भने सहकारी संस्थाहरूले श्वेतपत्र जारी गर्नुपर्ने, सहकारी पदाधिकारी कर्मचारीहरूको चाहिँ सम्पत्ति विवरण चाहिँ उहाँहरूले बुझाउनु पर्ने पालिकामा र त्यो अनुसार नभएमा सम्बन्धित निकायमा लेखी पठाउने भनेर विभागबाट पत्र प्राप्त भएको छ र त्यही अनुसार हामीले सहकारी संस्थाहरूलाई पत्राचार गरिसकेका छौँ।
यसअघि धनकुटा नगरपालिकाले वार्षिक रूपमा साधारण सभा नगरेका र लेखा परीक्षण प्रतिवेदन नबुझाउने 17वटा सहकारी संस्था खारेज गरेको थियो। खारेजीमा परेका 17 मध्ये 9वटा कृषि र बाँकी बचत तथा ऋण सहकारी संस्था हुन्। पूर्वी तराईमा जंगली हात्तीको बथान मानव बस्तीमा प्रवेश गरी आतंक मचाउने क्रम रोकिएको छैन। हात्ती आतंकले स्थानीय त्रसित बन्दै आएका छन्। 4वटा छावासहित 25 देखि 30वटा जंगली हात्तीको बथानले 2 साता यता मोरङ, सुनसरी र झापाका विभिन्न बस्तीमा आतंक मचाएको छ। 3 जनाको मृत्यु भइसकेको छ। पूर्वी तराईमा जंगली हात्तीको बथान मानव बस्तीमा प्रवेश गरी आतंक मचाउने क्रम रोकिएको छैन। हात्ती आतंकले स्थानीय त्रसित बन्दै गएका छन्। बढ्दो हात्ती आतंक र मानवीय त्रासबारे थप जानकारी दिन सुनसरी संवाददाता अर्जुन सुवेदी प्रत्यक्ष सम्पर्कमा छन्। अर्जुनजी, हात्तीको बथानले 2 साता यता मोरङ, सुनसरी र झापामा 3 जनाको ज्यान लिएको छ। जंगली हात्तीले आतंक मचाइरहँदा अहिले त्यहाँको अवस्था के छ?
हजुर श्री, अहिले म जुन ठाउँमा उभिएको छु इटरी उपमहानगरपालिका वडा नम्बर 2, यसै ठाउँमा चाहिँ गत बिहिबार राति चाहिँ एकजनाको चाहिँ हात्तीको आक्रमणबाट ज्यान गएको थियो। पछिल्लो केही वर्ष यता चाहिँ हात्तीको निशानामा मानिस पर्ने र मानिसको निशानामा हात्ती पनि पर्ने, अर्थात् मानव हात्ती द्वन्द्व चाहिँ पछिल्लो समय चाहिँ बढ्दो अवस्थामा रहेको छ र पछिल्लो दुई साता चाहिँ जङ्गली हात्तीको बथानै यस क्षेत्रमा आएर चाहिँ आतङ्क मचाउँदाखेरि चाहिँ यस क्षेत्रको जनधनको चाहिँ ठुलो क्षति भइरहेको अवस्था छ। खास गरी किसानले लगाएका बाली नाली खाइदिनेदेखि लिएर चाहिँ मानवीय आक्रमणका घटना पनि घट्दो अवस्थामा रहेको छ पूर्वी तराईका यी जिल्लाहरूमा।
त्यहाँ हात्ती नियन्त्रणको प्रयास प्रभावकारी नभएका कारण यस्तो भएको हो कि मानिस नै लापरवाहीले गर्दाखेरि आफ्नो ज्यान गुमाउँदैछन्?
खास गरी यसमा हामीले वन्यजन्तुको संरक्षण क्षेत्रमा काम गर्ने अधिकारीहरूसँग बुझ्दाखेरि चाहिँ अलिकति स्थानीयहरूमा चाहिँ जनचेतनाको कमी भएको, उनीहरूले चाहिँ अब हात्ती आउँदाखेरि चाहिँ सचेत नभएको, हात्तीलाई चाहिँ अब लखेट्ने गरेकाले गर्दाखेरि चाहिँ हात्तीले आक्रमण गर्दाखेरि चाहिँ यस्ता घटना भएको भनेर उनीहरूले प्रतिक्रिया दिने गरेका छन् भने स्थानीयहरूसँग बुझ्दाखेरि चाहिँ अलिकति यत्रो हात्तीको बथान दिनका दिन आएर आतङ्क मचाउँदा समेत स्थानीय प्रदेश र केन्द्रीय सरकारले समेत अलिकति हात्ती नियन्त्रणको लागि चाहिँ प्रभावकारी काम नगरेको भनेर उनीहरूले गुनासो गरेका छन्। यस अर्थमा हेर्दाखेरि चाहिँ सम्बन्धित निकायबाट हात्ती नियन्त्रणको लागि चाहिँ प्रभावकारी काम नभएको पनि हामी भन्न सक्छौँ र अलिकति स्थानीयमा चाहिँ हात्तीले चाहिँ हात्तीलाई चलाउँदाखेरि चाहिँ हात्तीलाई लखेट्दाखेरि चाहिँ हात्तीले आक्रमण गर्छ, यसबाट चाहिँ ठुलो जनधनको क्षति हुन्छ भन्ने स्थानीयमा जनचेतनाको कमी पनि भएको अवस्था छ।
हस्, धन्यवाद। उनी थिए सुनसरी संवाददाता अर्जुन सुवेदी। पछिल्लो समय पूर्वी नेपालमा हात्ती आक्रमण र त्रसित जनजीवनबारे जानकारी गराउँदै। घामको पहिलो झुल्को पर्ने इलामको अन्तुडाँडामा पर्यटकको ताँती लाग्ने गरेको छ। सूर्योदयको अवलोकनसँगै लोपोन्मुख लेप्चा जातिको संस्कृति, हराभरा चियाबारी, कृषिले सुधारिएको जीवनशैलीका कारण ख्याति बढ्दै जाँदा अहिले अन्तु क्षेत्र सहरोन्मुख छ।
दुई दशक अघि ग्रामीण पर्यटन विकासमा पाइलो टेकेको इलामको अन्तु हाल व्यवस्थित सहरको रूपमा विकास हुने क्रममा छ। चिल्ला सडक, सुविधा सम्पन्न होटल र जताततै झिलिमिली दुई दशकमा अन्तुमा थपिएका उपलब्धि हुन्। तराईबाट गर्मी छल्न मात्र नभई झुल्के घामको दृश्यावलोकन तथा पहाडी रहनसहनमा रमाउन आउनेहरूका कारण अन्तुमा सहरीकरण बढेको हो। सुरुवाती दिनमा ग्रामीण पर्यटन र होमस्टेका कारण चर्चा बटुलेको अन्तुको बदलिँदो परिवेशले यहाँको मौलिकता हराएर जाने हो कि भन्ने चिन्ता पनि स्थानीयलाई छ।
अब हाम्रो चाहिँ नि यो प्राकृतिक कुराहरू अलिक विनाश भइराखेको छ र हाम्रो चाहिँ योजना छैन, जहाँ जसरी जसले घर बनाए पनि त्यो भइरहेछ र यसलाई चाहिँ हामीले प्राकृतिक जोगाएर निर्माण कार्यहरू चाहिँ गर्नुपर्ने, विकास निर्माणको कुराहरू ल्याउनु पर्ने, त्यो कुरा चाहिँ भइरहेको छैन।
घुमघामका लागि उपयुक्त सिजनमा दैनिक 3000 सम्म पर्यटक पुग्ने अन्तुमा होमस्टे र होटलको सङ्ख्या 100 भन्दा बढी छ। बाक्लै खोलिएका होटलसँगको प्रतिस्पर्धा भने चुनौतीपूर्ण रहेको होमस्टे व्यवसायीहरू बताउँछन्। अन्तु पोखरीमा डुङ्गा सहरको व्यवस्था, हराभरा डाँडाकाँडा, विभिन्न जात जातिका संस्कृति, कञ्चनजङ्घा हिमालसहित नेपाल र भारतका अनेकन भूभागको दृश्यावलोकनले अन्तुले आगन्तुकलाई लोभ्याउँछ।
धेरैवटा बस्ने व्यवस्थाहरू भएकोले गर्दाखेरि कटेजहरू, होटल होमस्टेहरू व्यवस्थापन भएकोले गर्दाखेरि पर्यटकहरू धेरै आउने गर्नुहुन्छ।
चियाबारी पनि राम्रो छ, त्यो बगास पनि राम्रो छ, फुलबारीहरू पनि राम्रो छ, सबै थोक राम्रो छ। यस्तो फोटो खिच्न धेरै राम्रो लाग्यो, खुसी पनि भएँ।
पहिला अब यहाँ घाम हेर्नलाई भनेर हामी केटाकेटी अवस्थामा आउँथ्यौँ, गोरेटो बाटोबाट लड्दै पड्दै आउँथ्यौँ भनेदेखि अहिले त्यो अवस्था छैन। अहिले एकदम बाटो यातायातको सुविधाले गर्दाखेरि नेपालभरिबाट यहाँ मानिसहरू आउँछन्।
मेची राजमार्गको फिक्कलबाट 15 किलोमिटर पक्की सडक छिचोलेर पुगिने अन्तुमा व्यवसायी र पर्यटकको आकर्षण थपिनु सकारात्मक पक्ष हो। जनघनत्व बढ्दै जाँदा गाउँहरू सहर बन्ने प्रक्रियालाई पनि स्वाभाविक मान्नुपर्ने हुन्छ। तर होमस्टे र होटलहरूबीच चलेको अस्वस्थ प्रतिस्पर्धा तथा रैथाने विशेषता मासिने गरी प्राकृतिक सम्पदाको दोहन भइरहँदा त्यसतर्फ भने सरकारवाला निकायले गम्भीरता देखाउन जरुरी छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
हिउँदयाममा पहेँलै भएर पाक्ने रसिलो मिठो फल सुन्तला सबैको रोजाइमा पर्छ। यसको बढ्दो बजारलाई मध्यनजर गर्दै पाँच थरका किसानले सुन्तलाको उत्पादन बढाउन सक्दो मेहनत गरिरहेका छन्। फाल्गुनन्द नगर गाउँपालिकाले 7 नम्बर वडालाई सुन्तलाको पकेट क्षेत्र घोषणा गर्दै कृषक लक्षित अभियान सुरु गरेको छ।
फाल्गुनन्द 7का लीला बल्लभ नेपालले 14 रोपनीमा 400 बोट सुन्तला रोपेका छन्। त्यसमध्ये 250 बोट फलेका छन्। गत वर्ष यति नै सुन्तला बेच्दा 9.5 लाख भन्दा बढी आम्दानी गरेका उनी यो वर्ष उत्पादनसँगै मूल्य बढेकाले आम्दानी पनि बढ्नेमा विश्वस्त छन्। वर्षौंदेखि सुन्तला खेती गर्दै आएका सोही ओडाका मचिन्द्र आङदेम्बे पालिकाले ओडालाई पकेट क्षेत्र घोषणा गरेर किसान लक्षित कार्यक्रम सुरु गरेपछि झनै हौसिएका छन्। एकपटक रोपेपछि 20 देखि 30 वर्षसम्म फल्ने भएकाले रोग किराको उपचार र सामान्य गोडमेल गर्दा राम्रो आम्दानी लिन सकिने उनको अनुभव छ।
14 रोपनी माटोमा अनि पोहोर 9,60,000 बेचेको थिएँ। अहिले चाहिँ मोलेको छैन।
व्यापारी आउँछ नि, हामीले बेच के अरे टिपेर हामीलाई लु यतिमा लैजाऊ भन्ने कुरा आउँदा ऊ आफै मोलेर आफै टिपेर निकास गरेर लानुहुन्छ।
फाल्गुनन्द 7लाई सुन्तला पकेट क्षेत्र घोषणा गरेको गाउँपालिकाले यहाँका सबै ओडामा माटो र पानी सुहाउँदो अन्न र तरकारी बाली प्रवर्धनको नीति ल्याएको छ, जसमा किसानलाई बिउ पुँजी र प्राविधिक ज्ञान हस्तान्तरणसँगै उत्पादन भण्डारण गर्ने सुविधा उपलब्ध गराउने सम्मका कार्यक्रम समेटिएको छ।
किसानहरूले समयमा बजार नपाएमा चाहिँ 2 महिनासम्म लगेर त्यहाँ शीत भण्डार गर्न सक्ने गरी हामीले शीत भण्डार निर्माण गरिसकेको अवस्था छ।
पाँचथरमा 959 हेक्टरमा सुन्तला खेती हुन्छ, जसको एक तिहाईभन्दा धेरै हिस्सा फाल्गुनन्द गाउँपालिकाले लिएको छ।
यहाँको मुख्य बजार चाहिँ बिर्तामोड स्थित कृषि थोक भण्डार र केही मात्रामा दमक र उर्लाबारी विराटनगरसम्म पनि जान्छ।
7,800 मेट्रिक टन गत अघिल्लो आर्थिक वर्षमा उत्पादन भएको थियो।
यहाँको एउटै ओडामा 200 भन्दा धेरै किसानले फलाएका सुन्तला व्यापारीले बगैँचा नै कबुलेर खरिद गर्ने भएकाले बजारको समस्या नरहेको उनीहरू बताउँछन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फाल्गुनन्द गाउँपालिका, पाँचथर।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।